नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा र अब उथलपुथलको सम्भावना बढेको हो त प्रतिसभामा संसदमा सत्तापक्ष र प्रतिपक्ष भिडन्तको तयारीमा उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन यतिखेर काङ्ग्रेस एमाले गठबन्धनले निर्णय गरिसकेको छ र सांसदहरूको हस्ताक्षर पनि तयार भइसकेको छ। दुई तिहाई मत लिएर काङ्ग्रेस एमाले गठबन्धन यतिखेर उपसभामुखलाई हटाएर त्यो ठाउँमा आफ्नो बहुमत पुर्याउन चाहन्छ संवैधानिक परिषदमा। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। किन हटाउँदैछन् काङ्ग्रेस एमाले उपसभामुख इन्दिरा राणा मगरलाई? 5 जनालाई भिसाको लागि अन्तर्वार्ता मिति अगाडि सारिदिन आग्रह गर्दै अमेरिकी राजदूतावासलाई लेखेको पत्रमाथि संसदमा बहस, मानव तस्करी गरेको सत्तापक्षको आरोप। आज सत्तापक्षको नेताहरूले इन्दिरा राणा मगरमाथि गम्भीर आरोप लगाएका छन् र भनेका छन् मानव तस्करी गर्ने व्यक्तिलाई उपसभामुख मान्न सकिँदैन। अब के होला त? हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? उपसभामुखलाई हटाउने सत्तापक्षको भित्री तयारी छ र कतिजना सांसदले हस्ताक्षर गरे। आज तपाईँहरूलाई हामी नयाँ कुरा दिन चाहन्छौँ, खुलासा गर्न चाहन्छौँ। र अब काङ्ग्रेस एमाले यतिखेर बैठकमा व्यस्त भएका छन्। काङ्ग्रेस एमालेका शीर्ष नेताहरू बैठकमा बसिरहँदा अब उपसभामुखलाई हटाएर काङ्ग्रेसको एकजना सांसदलाई उपसभामुख बनाएर अनि संवैधानिक परिषदमा बहुमत पुर्याउने रणनीतिमा केपी शर्मा ओली र शेरबहादुर देउवा, हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र उपसभामुखले साँच्चैकै हाम्रो देशमा किन मानव तस्करी गर्नुभयो, हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। तर सत्तापक्षका सांसदहरूको भनाइ छ, नैतिकताको आधार देखाएर राजीनामा दिनुहोस्, नैतिकता देखाउनुहोस्, उपसभामुखलाई आग्रह गरिराखेका छन्। आज पनि संसदमा सुझाव दिए सांसदहरूले, तर उपसभामुख पद छोड्ने पक्षमा हुनुहुन्न। उहाँ महाभियोगको प्रस्ताव ल्याउने भए ल्याउनुहोस्, म फेस गर्न तयार छु भनेर व्यापक रूपमा उहाँले आफ्नो रणनीति बनाउनु भएको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले त भनेको छ उपसभामुखमाथिको आक्रमण भनेको लोकतन्त्रमाथिको आक्रमण हो। माओवादी केन्द्रले पनि साथ दिएको छ। प्रतिपक्षी दलहरू एक हुन सक्ने सम्भावना कतिको छ उपसभामुख इन्दिरा राणा मगरको प्रकरणमा? सत्तापक्ष एकतिर, प्रतिपक्ष अर्कोतिर, प्रचण्ड रवि लामिछाने एकतिर। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र माओवादीले घोषणा गर्यो हामी चुप लागेर बस्दैनौँ, अब जे पनि हुन सक्छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? संविधान परिषदमा सत्तापक्षको बहुमत छैन अहिले। उपसभामुख हटाइसकेपछि अनि सत्तापक्ष बहुमतमा पुग्नेछ र लोकतन्त्र नै धरापमा पार्ने चेतावनी राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको छ। र आज संसदमा पार्टीका नेताहरूले भनेका छन्, सांसदहरूले भनेका छन् उपसभामुखको विषयमा छलफल गर्न यतिखेर नेपाली कङ्ग्रेसको शीर्ष नेताहरूको बैठक पार्टी सभापति शेरबहादुर देउवाले बोलाउनु भएको छ र पार्टीका पदाधिकारीहरू र पूर्व पदाधिकारीहरूलाई बोलाएर छलफल गरेर उपसभामुखलाई हटाउने, महाभियोगको प्रस्ताव पनि ल्याउने, राजीनामा नदिएपछि जुनसुकै हत्कण्डा पनि अपनाउने तयारीमा हुनुहुन्छ शेरबहादुर देउवा। हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? सहकारी ठगी प्रकरणमा नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङ पनि मुछिनुभयो। उहाँले आज भन्नुभएको छ मेरो कुनै संलग्नता छैन, तर प्रमाणहरू बाहिर आउन थालेको छ। वास्तविकता के हो? कङ्ग्रेस पार्टीले जोसुकै होस् अब कारबाहीको दायरामा ल्याउनु पर्छ भनेर भनिसकेको छ। गगन थापाले आज भन्नुभएको छ रवि लामिछाने मात्र होइन धनराज गुरुङले पनि गल्ती गर्नुभएको छ भने हामी बाँकी राख्दैनौँ भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। मितेरी बचत तथा ऋण सहकारी संस्थाको रकम हिनामिना गरेको आरोप लागेपछि कङ्ग्रेस उपसभापति धनराज गुरुङ पनि सङ्कटमा, आफूमाथिको आरोप छानबिन गर्न चुनौती दिनुभएको छ र उहाँले भन्नुभएको छ छानबिन गर्नुहोस्, मेरो कुनै पनि संलग्नता छैन भनेर बताउनु भएको छ। र सहकारी प्रकरणमा पार्टी उपसभापति धनराज गुरुङमाथि निष्पक्ष छानबिन हुनुपर्ने गगन थापाको भनाई प्रश्न उठिसकेपछि छानबिन हुनुपर्छ। अब छानबिन सबैलाई गरे हुन्छ।
हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र कङ्ग्रेसले स्पष्ट रूपमा आफ्नो दृष्टिकोण अगाडि सार्नै पर्छ। सहकारी ठगी प्रकरणमा काङ्ग्रेसका नेताहरू जोसुकै होस्, धनराज गुरुङमाथि पनि छानबिन हुनै पर्छ र एमालेका नेता होस्, काङ्ग्रेस, माओवादी, सहकारी ठगी प्रकरणमा धेरै पार्टीका नेताहरूको नाम जोडेका छन्। त्यसैले त जीबी राईलाई किन लुकाएर राखियो, हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। यसका धेरै रहस्यहरू छन्। हाम्रा देशका नेताहरू डराएका छन्, किन भन्दाखेरि आफ्नो नाम मुछिन्छ कि भनेर। जीबी राईसँग पैसा लिनेहरू पनि धेरै होलान्। सहकारी ठगी प्रकरणमा जीबी राई त बर्मलुट गर्ने एउटा पात्र हुन्। उनले त यति पैसा खाएका छन् जनताको, अरबौँ रुपियाँ। ती पैसा कसरी फिर्ता गर्ने, सरकारको संयन्त्र अब कसरी अगाडि बढ्छ त्यो हेर्न बाँकी छ। राष्ट्रिय जनता पार्टीका सभापति रवि लामिछानेलाई पोखरामा सहकारी पीडितहरूले कालो झन्डा देखाएर विरोध गरेका छन् र भनेका छन् रवि लामिछानेले सहकारीबाट लिएको पैसा फिर्ता गर्नु पर्यो, सहकारी ठगी प्रकरणमा जोसुकै होस् कारवाही हुनुपर्छ। र अहिलेको मन्त्री परिषदमा अधिकांश मन्त्रीमाथि अनियमितताको प्रश्न उठेको माओवादीको दाबी छ। गिरिबन्धु स्टेट प्रकरण सम्झाउँदै प्रधानमन्त्रीलाई पनि राजीनामा दिन देवेन्द्र पौडेलको चुनौती। माओवादीले पहिलो पटक प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेको छ संसदमा। अब के होला त? हामी यसबारे पनि विशेष खुलासा गर्न चाहन्छौँ। संसदमा सत्तापक्ष र प्रतिपक्ष यतिखेर आम्ने सामने छ। प्रचण्डको निशाना केपी शर्मा ओली, केपी शर्मा ओलीको निशाना अब प्रचण्ड। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छ हामीसँग। के के छन् त? आज हामी संसदमा के के भयो तपाईँहरूलाई वास्तविक देखाउन चाहन्छौँ, भित्री कुरा र अन्य हत्याकाण्डको कुरा पनि छन् हामीसँग। जनता ठगेका कुरा पनि छन्। जनता कति ठगिए, कति वैदेशिक रोजगारीको नाममा हाम्रो देशमा यति बर्मलुट भएको छ र धेरै जनताहरू यतिखेर पीडामा छन्। क्यानाडा जाने, अमेरिका जाने, युरोप जाने नाममा धेरैको पैसा दलालहरूले र बिचौलियाहरूले खाएका छन्। उनीहरूलाई अब कडा से कडा कारवाही गर्नुपर्छ। तर के गर्ने, श्रम विभागको मिलोमतो छ। वैदेशिक रोजगारीमा जाने नेपालीहरू ठगिएको ठगियै छ। श्रम मन्त्री शरद सिंह भण्डारीलाई कुनै चिन्ता छैन। हामी यसबारे पनि विशेषमा चर्चा गर्न चाहन्छौँ। एकजनालाई अपहरणपछि हत्या गरेको आरोप लागेका लुम्बिनीका र साँच्चीकै भने नेपाली कङ्ग्रेसका नेता र लुम्बिनी प्रदेशका वन मन्त्री बादशाह कुर्मीद्वारा राजीनामा, कुर्मी विरुद्ध कर्तव्य ज्यान मुद्दा र ठगीमा अनुसन्धान जारी छ। यसबारे हामी धेरै चर्चा गर्न चाहँदैनौँ। र यतिखेर प्रचण्डले सातवटै प्रदेशको भ्रमण गरिसक्नु भएको छ र सातवटै प्रदेशको भ्रमण गर्दाखेरि प्रचण्डले के के देख्नुभयो त? पार्टी कमजोर छ, माओवादीप्रति जनताको समर्थन देखिँदैन, माओवादी पार्टीमा फुटको सम्भावना छैन भनेर उहाँले बताइन। जनार्दन शर्माले अहिलेसम्म कुनै प्रतिक्रिया दिनुभएको छैन। साँच्चीकै माओवादी पार्टीलाई उहाँले एक बनाउन सक्नुहुन्छ? हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त आज? आज तपाईँहरूलाई हामी नयाँ कुरा दिन चाहन्छौँ। देशको कुरा, स्थानीय तहको कुरा, भ्रष्टाचारको कुरा र डेडिकेटेड ट्रङ्क लाइन महसुल उठाउने माग गर्दै उच्च अदालतमा रिट दर्ता, गैर कानुनी निर्णय, आदेश पत्र, पुँजी लगायत हरेक विषयवस्तुमा सबै कुरा बदर हुनुपर्ने माग छ र ट्रङ्क लाइन र डेडिकेटेड समस्या चाँडै समाधान हुने ऊर्जा मन्त्री दीपक खड्काको भनाइ। अब के होला त? उद्योगपति व्यापारीले बकौता तिर्ला नि त, बकौता नतिर्ने उद्योगपति व्यापारीलाई कस्तो कारवाही होला त? आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र हाम्रो देशमा अनसनको मौसमै हुन्छ र मुख्यमन्त्रीको रूपमा काम गरिसकेको व्यक्ति पनि अहिले अनसनमा बस्नुपर्ने अवस्था आयो। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्की अनसनमा, तर प्रहरी हस्तक्षेप भयो र तितर बितर पारियो। किन अनसन बस्न दिएन केदार कार्कीलाई? हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र सरकारसँग विभिन्न 9वटा माग राख्दै आजबाट उहाँले सुरु गर्नुभएको अनसन किन त्यहाँ प्रहरीले रोक्यो, किन हस्तक्षेप गर्यो, किन उहाँलाई अनसन स्थलबाट हटायो?
हामी केही समयको विश्रामपछि हरेक विषयवस्तुमा छलफल गर्न आउनेछौँ। आज हामी यो देशको समग्र राजनीति, आर्थिक, कूटनीतिक हरेक विषयवस्तुमा नयाँ कुरा लिएर आउनेछौँ केही समयको विश्रामपछि।